त्यो गचलेका छन्। त्यो रातो कार्ड।
आदरणीय दाईले चाहिँ हामी सम्पूर्ण खेलाडीलाई चाहिँ यसो अलिकति स्वागत कार्यक्रम गर्नुभएको रहेछ। ल हाम्रो बाबा यता हेरेर हाँसिदेऊ न हौ, के हो यतिको। पहिरो गएको बेला चाहिँ गाह्रो हुन्छ बाटो चाहिँ। यो आधी घन्टा भइसक्यो खानाहरू खानुभएको। ल पत्रिकाइजको चाहिँ यो खुवाइ हेर्नु न, क्लिन नै हुन्छ है थाल्ने हेर्नु। राजा रानी आइपुग्यौँ है हामी चाहिँ। टाइम नभएर चाहिँ हाम्रो केटाहरूले चाहिँ यहीँ टेप सेपहरू यहीँ सबैजना चाहिँ हाम्रो चेन्जिङ रुम चाहिँ यो भइरहेछ है, यता हुँदैछ है।
विवेक पौडेल निरजलाई दिन चाहन्छन्, यो अवसर छ। ओ यो अवसर, ओ यो गोल, ओहो ओहो यो गोल, सुशील राईको प्रहार, ओहो यो गोल, आशिष चपागाई ए गोल।
हेलो नमस्ते, फेरि पनि सबैजनालाई मेरो भ्लगमा स्वागत छ। अनि सदाको जस्तै आजको फुटबलकै भ्लग हुनेछ। र अनि आज चाहिँ हामी राजारानी गोल्ड कप खेल्ने चाहिँ म, सुशील भाइ अनि शङ्कर दाई चाहिँ जाँदैछौँ। अनि सिमसिम पानी पर्दैछ, बाटोहरू पनि बन्द छ भन्दै थियो। अनि फेरि अहिले सुशील भाइले खोलो भनौँ, खोलेको छ बाटो, अब हिँड्नुपर्छ भनिरहेछ क्या 10 बजे। अनि त्यही भएर चाहिँ म चाहिँ अब रेडी पनि हुँदैछु। त्यही हो, यहाँ मेरो ट्र्याक यहाँ छ। अनि आजको सदा नाइकको मात्रै, ए सदा म पुमाको बुट लाउँथेँ नि त। अनि आज चाहिँ यो सुशील भाइसँग नाइक बुट साटेको थिएँ मैले, त्यही भएर चाहिँ नाइक लाउँदैछु नि त। यो ग्रिप हिलोमा ठ्याक ठ्याक राम्रो हुन्छ, त्यही भएर चाहिँ यो लाउँदैछु। अनि अब यहाँबाट रेडी भएर चाहिँ अब एकछिनमा निस्किन्छु है त। अलिकति मेरो चाहिँ अब जानुभन्दा अलिकति चोकमा काम पऱ्यो, त्यही भएर चाहिँ चोक जाँदैछु। अनि आज बसन्तीले चाहिँ राजारानीसम्म चाहिँ राम्रो होस् यात्रा। बसन्तीले त अहिलेसम्म धोका दिएको छैन। अब के हुन्छ आज राजारानी जाँदाखेरि, बाटो चाहिँ चिप्लो सिप्लो हुन्छ पाहाडको बाटो। त्यही बसन्ती म चाहिँ जान्छौँ है त आज राजारानी। ल हाम्रो चाहिँ अब यहाँ गेम जानुभन्दा अगाडि दाइले चाहिँ केही खानुहुन्न, साधु हो, त्यही भएर चाहिँ दाइले चाहिँ यहाँ यो के को जुस हो दाइ? यो बेलको यस्तो स्वस्थ चिज खानुहुन्छ हाम्रो दाइले। अब हामी त खाएको छैन अहिलेसम्म। ल अब यहाँ खाएर हामी चाहिँ आज राजारानीको सेकेन्ड म्याच हो, केटाहरूको सुरु म्याच हेर्ने तरिकाले हामी चाहिँ अब लाग्दैछौँ है त। दाइ भाइ चाहिँ सुशील पर छ अगाडि, पत्रे खोर्सानीमा पर्खेको पर्खेको छ सुशील, कराएर मार्नु आँटिसक्यो मलाई सुशीलले। अब हामी चाहिँ यहाँ खाएर लाग्छौँ है त। अब चाहिँ यहाँ म पनि खाएर ल सुन्दर हरेच्यामा चाहिँ हाम्रो मामाहरूले, आदरणीय दाईहरूले चाहिँ गोल्ड कप गर्नु आँटिराख्नु भएको छ। मामा यहाँ कहिलेदेखि अलिकति भनिदिनु त मेरो भ्लगमा।
हाम्रो 2 गतेदेखि छ।
हजुर।
सुन्दर हरेसा खोर्सानी गोल्ड कप चाहिँ 2 गतेदेखि सुरु हुँदैछ।
अनि प्राइजहरू बिगागतहरू भनिदिनु न कति के कसो।
प्राइज चाहिँ फर्स्ट प्राइज चाहिँ हाम्रो 2 लाख राखेको छौँ, सेकेन्ड प्राइज चाहिँ 1 लाख छ।
हजुर हजुर हजुर।
बिदाबाद पुरस्कारहरू चाहिँ अब राम्रै छ, अहिलेसम्म हामीले फिक्स गरिसकेको छैन।
अन्त योभन्दा अगाडि भर्खरै हाम्रो दाईहरूले चाहिँ भेटरान पनि गर्नुभएको थियो, राम्रो तरिकाले सम्पन्न भएको छ। अब फेरि अनि दाईहरूले चाहिँ अब फेरि यङको लागि चाहिँ गोल्ड कप गराउनु आँट्नु भएको छ। यसको लागि चाहिँ दाईहरूलाई धेरै नै धेरै नै धन्यवाद है मेरो व्यक्तिगत तर्फबाट। आउने पिँढीहरूलाई चाहिँ यति राम्रो राम्रो गेमको लागि दाईहरूले चाहिँ गरिराख्नु भएको छ, आगामी दिनमा पनि गर्नुहुन्छ। यो खोर्सानी एफसीले चाहिँ धेरै नै राम्रो कार्यहरू पनि गरिराख्नु भएको छ है त। तपाईँहरू पनि आइदिनु होला सबैजना यहाँ गेम हेरिदिनु। कति कतिदेखि दाइ गेम चाहिँ?
जेठ 2 गते।
ए जेठ 2 गतेदेखि सम्पूर्ण यो बेलाचोकवासी बेलवारीवासी सम्पूर्ण आइदिनु होला है त। यो मेरो भ्लग हेरेर चाहिँ सबैजना आइदिनु होला है त। दाइ के भनिदिनुहुन्छ?
केही छैन, अब गेममा सबैजना आइदिनु।
हजुर हजुर
यो गेम चाहिँ अब सबैको हो, सबैले सहयोग गरिदिन म अनुरोध गर्छु।
हजुर हजुर, हस् दाइ, हुन्छ, thank you. यहाँ चाहिँ अब राजारानी जानुभन्दा अगाडि चाहिँ यहाँ हामी चाहिँ यसरी गफसफ गऱ्यौँ दाईहरूसँग। दाई पर्खिरहेछ, म पनि पर्खिरहेको छु। सुशील बाबा चाहिँ आउनै भएको छैन। ए भर्खर यहाँ सुशील बाबाको रातो बाइक छ, यो चाहिँ अब काठमाडौँबाट ल्याउनु भएको।
खै आउनै भएको छैन, पर्खेको पर्खेको। यो चाहिँ क्याफेमा, चेरी क्याफेमा। अब यहाँबाट चाहिँ लगभग हामी चाहिँ 3 घन्टा जति लाग्छ होला। ल आउँदैछ हाम्रो हिरो। पानी परिरहेछ माथि। ल दाइ तपाईँ त्यहाँ चढ्नु, म चाहिँ सुशील बाबाकोमा चढ्छु। ल यसरी चाहिँ हामी चाहिँ अब लाग्यौँ है हाम्रो यात्रा। लगभग यहाँबाट 2 घन्टा लाग्छ होला हौ धरान, यहाँबाट आधी घन्टा, त्यस पछाडि त्यहाँबाट 1 घन्टा चाहिँ। ल हामी दाजुभाइ चाहिँ हिँडिसक्यौँ। म पछाडि छु, दाइहरू यहाँ चाहिँ। केराबारी पनि आइपुग्यौँ है हामी। अब यसरी भर्खर विराटचोक खोर्सानीबाट हिँडेर केराबारी आइपुग्यौँ। जङ्गलमा चाहिँ अलिक पानी परिरहेको थियो, अनि अहिले चाहिँ पानी परेको छैन। यहाँ सुशीलले हाँकिरहेछ, अनि हाम्रो दाइहरू चाहिँ पछाडि पछाडि आउँदैछ केराबारी बजार। हामी चाहिँ जाने क्रममा चाहिँ यहाँ पानीले अलिक कुटेर चाहिँ यहाँ अलिकति रेस्ट गऱ्यौँ है त। हामी चाहिँ पानी परिरहेछ, त्यही लुत्रुक्कै भिजिन्छ भनेर चाहिँ यहाँ कफी पनि खाऊँ भनेर चाहिँ रेस्ट गरेको। कफी नै बन्द रहेछ, यहाँ गेट पनि बन्द थियो। अनि ठ्याक्कै हामीले चाहिँ आफै खोलेर आफै पस्यौँ। यहाँ भरे केही कदम केही भन्यो भने त तनाव हुन्छ त। We are open यहाँ लेखिरहेको छ, लेख्नु चाहिँ। यहाँको एम्बियन्सहरू चाहिँ यस्तो रहेछ है, टक्लक्क दामी। यो चाहिँ ठ्याक्कै केराबारीबाट आउँदै गर्दाखेरि धरान जाने बाटोमा ठ्याक्कै यति राम्रो छ है बाटो चाहिँ। अनि यहाँ केटाहरू गफ गर्दैछ। हाम्रो केटा केराबारीको केटाहरू चाहिँ यहाँ जाँदैछ। ल है ल है ल ल ल यसरी तिनजना जाँदैछ। हामी चाहिँ यहाँ बसिरहेको छौँ, केटाहरू पनि पानीझरीमा गइसक्यो। हामी चाहिँ अनि अलिकति फ्री टाइम हुने बित्तिकै हाम्रो सुशील बाबा चाहिँ यसरी म्यारिज खेल्नुहुन्छ है त, राम्रो तरिकाले यस गरेर। ल केटाहरू, केराबारीको केटाहरू चाहिँ पुरा हाम्रो भोटे भाइ चाहिँ यसरी जाँदैछ कहाँ, पुरै केटाहरू रेनकोट लगाउँदै अगाडि जाँदैछ। अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ क्या, यस्तो भएर केटाहरू रेनकोट लगाएर फुटबल खेल्नु कम साह्रो छ है, रेनकोट लगाएर। अब फर्स्ट गेम छ क्या राजारानीमा चाहिँ दुईवटा। यहाँ हाम्रो टिमको पुरा केटाहरू चाहिँ को को के के भनेर चाहिँ यहाँ पुरै सल्लाह हुँदैछ त हाम्रो।
भन है के गर्ने हो? टिम भन न फोन गरेर।
पानी पर्दैछ, अब हामी पनि लाग्यौँ। अघि आउँदा आउँदा केराबारीमा चाहिँ पानी परिरहेको थियो, अनि यहाँ धरानमा चाहिँ यसरी पानी नै परेको छैन क्या। हामी चाहिँ अब धरान आइसकेको छौँ, यहाँ चाहिँ पानी नै परेको छैन। अघि चाहिँ पानी परेर परेर रोकेर बसिरहेको थियौँ, अनि अहिले चाहिँ हामी ठ्याक्कै यो भानु चोकमा आयौँ क्या। धरानको यो भानु चोक को कसलाई थाहा छ, धेरैलाई थाहा छ, थाहा नहुनेलाई चाहिँ यसरी देखाइरहेको चाहिँ मैले चाहिँ धरानको यो घन्टाघर भयो। अब यहाँबाट चाहिँ हामी यहाँबाट चाहिँ उकालो लाग्छौँ है त। यहाँबाट ठ्याक्कै हामी भोलेटार हुँदै चाहिँ लाग्छौँ है त धरानको एक्सप्रेस हो हाम्रो आइसकेको छ। दाइ त हेर्नु नि त, आज दाइ भाइ चाहिँ जाँदैछौँ केटाहरूको गेम हेर्नु ओर्नु खेल्नु ओर्नु। हामी चाहिँ अब गेमभन्दा अगाडि चाहिँ यो दोपियो खाँदैछौँ। अनि यहाँ धरानमा यस्तै हो, आवाज सावाज आउने बाइकको यताउति। यो चाहिँ क्याफे चाहिँ ठ्याक्कै 0 पोइन्ट अगाडिको छ है। केही भन्नु छ बाबा भ्लगमा?
केही छैन, केही छैन,
ल आजको गेम चाहिँ कस्तो हुन्छ भन न पानीझरीमा।
ठिकै
ल स्टार्ट। ल गाइज,
धेरै पानी
पानी हालेर खान्छ है हाम्रो बाबाले चाहिँ। अरूले कसरी खानुहुन्छ, हाम्रो सुशील बाबाले चाहिँ एक्सप्रेसोमा पानी स्वाट्टै खान्छ। दाइले नि म त यो स्वाट्टै खानै सक्दिनँ हौ, यो के हो, लत होला यो पनि। म चाहिँ
सक्दै सक्दिनँ, लट्टै खान्छ। यो तामाङबाट चाहिँ को छ हौ केटाहरू सबै खेलिरहेको छ।
बिर्तामोडबाट छ नि प्रशान्त, मौसम, विवेक मिडफिल्ड भइहाल्यो, अरू चापेहरू हुन्छ।
चापेहरू होला। अन्त अर्को भाइ चार ए झिलझिलेको भाइ।
झिलझिलेको मिडफिल्ड त्यो भाइ त केराबारीकै छोरा, उताबाट बोलाउँदैन नि त त्यो विशाल भाइलाई होइन प्रायः जस्तो। त अब हामी यहाँबाट चाहिँ निस्किसकेको छौँ है त दाइ। हामी अब मेरो बाइकबाट है, अब यहाँबाट ट्याक्कै 1 घन्टा लाग्छ होला। लाग्यो हामी राजारानीको यात्रा अब सरर हुँदै।
यहीँ थिएछ त।
यस बाबा, बाबा यही हुनुहुन्थ्यो। ल बाबा welcome छ बाबा, कतिखेर आउनुभयो?
हामी त्यहाँ छिरेको देखेनौ।
ल लागौँ, ल लागौँ है। अब यहाँ भेट्यो हाम्रो विवश बाबा पनि। अब हामी यहाँबाट लाग्दैछौँ, पेट्रोल हाल्दैछौँ है हामी चाहिँ यसरी।
अरे कहना क्या चाहते हो?
यहाँ हाम्रो पेट्रोल लाउँदैछौँ है। अब त्यहाँ र
खाना चाहिँ हामी खानु मात्रै
खाइन्छ होला, खाना खाइन्छ नि। जस्ट हामी चाहिँ अहिले यो बेलेटार आइसकेको छौँ। अनि अस्ति भर्खर पाँचताल जाँदा पनि यही बाटो, अनि आज पनि डाँडा बजार आएको, डाँडा बजार हुँदै राजारानी गइन्छ यो बाटोबाट। अनि यहाँ चाहिँ दाईहरूलाई चाहिँ पर्खिरहेको छौँ है त, दाईहरू आउनुभएको छैन, हामी चाहिँ आएर यहाँ बसिरहेछौँ। यसरी यहाँ पर्खिरहेछौँ हाम्रो शङ्कर दाईलाई, राजु भाइलाई। आइपुग्यो हाम्रो दादाहरू। दादा त खाना भन्दै थियो, म त खाना नखाने। अब के गरौँ, खाने खाऊँ ल।
खाना खाऊ, बरु यहाँ बिस्कुट खाँदै जान्छु म।
यो धनकुटे बिस्कुट चाहिँ एकदम मिठो हुन्छ, ओरिजिनल खाले चाहिँ खानु क्या अलिकति महँगो पर्छ। अनि सबैजना बसिरहेछौँ। अब यहाँबाट चाहिँ आधी घन्टा लाग्छ होला हामी पुग्नु। यस्तै हो त्यो डुक तातेर। मेरो बाइक बसन्ती चाहिँ अलिकति हिट भएर यहाँ धुवा फाक्दैछ, यहाँ कुलेन पोकेर। अनि यहाँ बाबाले बिस्कुट खानु हुँदैछ, धनकुटे बिस्कुट पुरा यो दिएर चिसो मौसममा। अब थुक्पा खानु भनेको मानेन दाइले, अब भातै खाने हाले। अनि होइन यो कुलेन हौ, कुलेन पोक्यो।
खानु छ।
यो हिट भएर यो हिट हुन्छ, अनि जब हिट भइसकेपछि झर्छ नि त, त्यही भएर चाहिँ। उसको कुदाइ त 100को स्पिडमा हुन्छ। ए उसँगै हिँड्दै हिँड्दै गयो भने त नि हामी त नि एकैछिनमा पुगिन्छ, त्यही भएर हामी बिस्तारै हिँड्नुपर्छ है बाबा, बिस्तारै हिँड्नुपर्छ है हामी। गोले च्यापे जस्तै कुदाउँछ उसले, सुशील बाबाले 100को स्पिडमा, अनि हामी भनेको 50को स्पिडमा कुदाउँछौँ बिस्तारै बिस्तारै। अब यहाँ चाहिँ बिस्कुट सिस्कुट खाएर चाहिँ अब हामी लाग्दैछौँ है त यहाँबाट। हुसे लागेर टम्म यस्तो छ, तलतिर चाहिँ अलिअलि घाम लाग्दैछ। अनि यहाँ चाहिँ यस्तो छ, बाबा र म चाहिँ यहाँ हाँक्दै हाँक्दै यसरी दुईजना जाँदैछु। अब यहाँबाट चाहिँ आधी घन्टा लाग्छ होला। ए बाटो यस्तो छ, गाह्रो छ है, गाह्रो छ। तपाईँहरूलाई चाहिँ तलबाट मधेसबाट यता रिफ्रेस हुनु मन छ भने चाहिँ यो ठाउँ आउनु होला है। यो चाहिँ नजिकै छ, तलबाट चाहिँ एक घन्टाको बाइकको यात्रा पछाडि चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। यो चाहिँ डाँडा बजार नाम्चे हुँदै हुँदै राजारानी जाने बाटो हो। यहाँ आयो भने चाहिँ एकदम फ्रेस हुन्छ है, त्यही भएर तपाईँहरू चाहिँ यहाँ फ्रेस हुँदै जाँदै चाहिँ आज गेम पनि छ, गेम पनि खेल्दै यसरी गाडी पनि आउँछ, गाडीमा पनि आउनु सक्नुहुन्छ, तर गाडी चाहिँ टाइम टाइममा लाग्छ, त्यही भएर बाइकमा आउनुहुन्छ भने चाहिँ आउनुहोस् है। म चाहिँ यो रिकमेन्ड गर्छु तपाईँहरूलाई। यहाँ ढुङ्गा झर्दै ओर्दै हेर्दै कुदाउनुपर्छ। हाम्रो ड्राइभर हुनुहुन्छ बाबा, बाबाले ए बाटो बन्ने क्रमहरू पनि हुँदैछ है त। ए यहाँ हुसे लागिरहेछ यहाँनिर यस्तो छ हेर्नु त, मौसम पुरै खुल्यो, यता खुल्के अहिले चाहिँ हामी डाँडा बजार आइसकेको छौँ। अनि यहाँ सुशील भाइलाई पर्खिरहेको छौँ, अगाडि हाँकिरहेको थियो क्या सुशील भाइ चाहिँ। अनि कता के छ कहाँ छ भनेर चाहिँ फोन गरेको, फोनै उठाएको छैन क्या। डाँडा बजारबाट चाहिँ यहाँ 10 मिनट जति लाग्छ होला राजारानी पुग्नु। अनि दाइले चाहिँ अब यसरी हाम्रो क्याप्टेन र हाम्रो अध्यक्ष दाइले चाहिँ यसरी सम्मान गर्नुहुँदैछ, स्वागत कार्यक्रम। ल बाबा दुई शब्द पनि यता भन्नु पऱ्यो नि त,
Thank you, धन्यवाद स्वागत गर्नुभएकोमा।
तपाईँले भन्नु पऱ्यो क्या विपिन भाइ। ल हाम्रो बाबा यता हेरेर हाँस्देऊ न हौ, के हो यतिको चाहिँ हुनु पऱ्यो नि। ल बाबा, मेम्बर सबैजना मेम्बर आज। ल बाबा, ए जाउँ न, नलजाइ किन लजाउँछौ तिमी त, जे कुरा पनि लजाउने काम नगर न हौ। ल यो हाम्रो टिम, स्वागत छ। ल हाम्रो मन्दिर बाबा, सुशील बाबा लु आउनु। अब उहाँ अलिकति पूर्व राष्ट्र खेलाडी हो कि अलिकति लजाउनुहुन्छ कि, आउनु न। सबै एउटा टिममा आइसकेपछि हो के सबैजना नै हो। ल दाइहरूलाई यता यता दाइहरू, ए भइसक्यो तपाईँहरूको नि। ल हाम्रो पूर्व राष्ट्र खेलाडी, लु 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 ल मलाई पनि सम्मान गरिदिनु हुँदैछ दाइले। ल ल ल दाइ, ल ल। अब चाहिँ हामी यहाँ सबै सम्मान कार्यक्रम भइसकेर चाहिँ अब यहाँबाट चाहिँ राजारानीतर्फतिर चाहिँ लाग्दैछौँ है त। बाबा लु केही दुई शब्द बोलिदेऊ त, दुई शब्द बोलिदेऊ न, नलजाइकन। केटाहरू कस्तो यो भिडियोमा आउने बित्तिकै अलिक लजाइहाल्छ यार, गर्लफ्रेन्डसँग बोल्नु चाहिँ है केटाहरूलाई सिकाउनु पर्दैन, यहाँ के गर्नु यस्तै छ। अनि हाम्रो केटाहरू चाहिँ अब यहाँ हल्का एप्स चेप्नु हुँदैछ। ल भाइहरू ल यता हेर त, ल भ्लगमा आइगर सबैजना।
हेलो सिकारी भ्लग,
सिकारी भ्लग।
सिकारी भ्लगमा welcome छ है।
भात चाहिँ कम खाने है, भात चाहिँ कम खाने ल,
होइन थोरै खान्छु म।
थोरै खाने। अघि नै आएको कि भर्खर तिमीहरू यही बाटो हो नि?
भर्खरै आइपुगेको।
बाटो त है हो।
यता ढुङ्गा झरेर
जाँदा के गरौँ हौ त?
अब जाँदा बिस्तारै जानुपर्छ
अन्त नि मलाई पनि टेन्सन
होइन, पानी परेन भने चाहिँ जाने बिस्तारै।
होइन, जानु त यति छ नि राति पनि हुन्छ।
दिउँसो पो ल दाइ, त्यो हेर्दै हेर्दै आयो।
फेरि हुइसेल आयो भने कस्तो तनाव हुन्छ।
अन्त नि माथिबाट ढुङ्गाहरू झर्दै गर्छ, बाटो त यस्तो छ कि पुरै।
एउटा मेरो अगाडि छ भने एउटा भाइ, अनि म चाहिँ पछाडि त बिचमा ढुङ्गा झर्छु।
मेरो पछाडि झरे जस्तो लाग्यो ढुङ्गा।
अब गेम चाहिँ हाम्रो 4 बजे छ, दिनमा चाहिँ दुईवटा म्याच हुन्छ कि, त्यही भएर चाहिँ केटाहरूले चाहिँ अब भात खानुभएको रहेछ, अलिक यहाँ दबाएर खानु हुँदैछ। धेर खाने मान्छे चाहिँ टोपी लगाइराख्नु भएको छ। ल सबैजनाले दाजु पनि बस्नु, दाजु पनि दबाएर हान्नु ल दाइ, तपाईँ पनि दबाएर हान्ने ठिक छ है।
Welcome दाइ, चुप नगर्नु न।
ल अब सुरु भयो हाम्रो केटाहरूको खाना सुरु भइसकेको छ।
मैले त राजा रानी लाग्नु
प्योर अखबरे पनि छ है यहाँ टक्क। ल हेर्नु है, दबाएर हानिरहेछ अघिदेखि, यो आधी घन्टा भइसक्यो खानाहरू खानुभएको। बाबा दबाएर है सबैजनाले, अब यही हो उमेर तपाईँहरूकै छ, हान्ने हो दबाएर। सिकारीको त खुवाइ नि अब खतरा मुचाइ
नगर्नु नि दादा, खाएको त नगर्नु न, काम गर्नु न।
नगरौँ न तपाईँलाई। अब यो थप्नु भयो कि भएन?
छैन नि, यही सुरु हो।
ल आन्टीले थपिदिनु हुँदैछ हाम्रो केटाहरूलाई चाहिँ एकदम प्योर अर्ग्यानिक। यहाँ डाँडा बजारको खानाहरू चाहिँ एकदम अर्ग्यानिक हुन्छ, तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ है त। होमस्टेहरू पनि छ यहाँ, एकदम भात पनि रुच्छ क्या यहाँ चिसो वेदरले गर्दाखेरि यसरी। ल अहिले चाहिँ डाँडा बजार आइसकेको छु र अनि हाम्रो दाईहरू हुनुहुन्छ। अनि विपिन भाइ ल केही दुई शब्द बोलिदेऊ आजको गेमको बारेमा। ओके
आज गेमको कि अहिले अस्ति अशोक दाइ र सुशीलको बारेमा
अस्तिको पनि भनिदेऊ न त अनि अलिकति पुरै।
यता
ल दाई welcome छ मेरो भ्लगमा दाईलाई।
धन्यवाद भाइ, भाइको भ्लगहरू म हेरिरहेको छु।
दाई अलिकति
त्यसमा बेस्ट चाहिँ मलाई सुशील र अशोक खवासको त्यो चाहिँ खतरा लागेको थियो।
च्याप्टे। यिनीहरू ठ्याक्कै राष्ट्र लिग खेलेर आएको थियो कि, अनि ट्रेनिङ गरेर त दुईजना चाहिँ 100 मिटर हान्ने भनेको थियो। सुशील चाहिँ अलिकति इन्जोर्ड थियो, अनि फेरि नि गयो होला क्या कुद्दाखेरि त्यो। अनि दाइ, अनि आजको गेमको बारेमा अलिकति भनिदिनु न के कसो भनेर।
आजको हाम्रो गेम बिर्तामोड एफसीसँग छ, झापासँग छ।
हजुर हजुर
अनि हाम्रो पनि तयारी छ, सबै खेलाडी भाइहरूलाई हामीले भेला पारिसकेको छौँ, खेलाडी भाइहरूसँग आइसकेको छ, तयारी अवस्थामा छौँ।
हजुर हजुर हजुर।
अब हामी केही समय पछाडि राजारानीमा हामी सबैजना भेट्नेछौँ।
भेट्नेछौँ। अनि सम्पूर्ण डाँडावासी हरूलाई चाहिँ अनि डाँडा बजारको टिमलाई चाहिँ सपोर्ट गरिदिनु, राजारानीमा आइदिनु अनुरोध गर्दछु। यो मेरो भ्लग चाहिँ भोलि आउँछ होला, त्यही पनि तपाईँहरूले सपोर्ट गरिदिनुपर्छ है आफ्नो ठाउँको लागि चाहिँ। यति धेरै दाइहरूले धेरै कुराहरू गरिराख्नु भएको छ फुटबलमा। अनि दाइहरूको पनि म डाँडा बजारको अपडेटहरू हेरिरहेको हुन्छु क्या, सामाजिक कुरामा फुटबलको कुरामा दाइको योगदान चाहिँ धेरै नै छ क्या डाँडा बजारमा, यसो हेरिरहेको हुन्छु। अनि अब दाइ तपाईँहरूको आउने क्रममा चाहिँ कहिलेदेखि होला यो गोल्ड कप चाहिँ?
हाम्रोमा डाँडा बजार गोल्ड कप केही समयको लागि पोस्टपोन भएको छ।
हजुर हजुर
अनि यो मौसमको कारणले अलिकति अब राम्रो भएपछि अलिकति यो मौसम सुधार भएपछि सायद हुन्छ होला।
हजुर हजुर। ल, यहाँ भ्लगबाट हाम्रो आदरणीय दाइले भनिसक्नुभयो यो डाँडा बजारको गेम चाहिँ अहिले चाहिँ स्थगित भएको छ यो वेदरले गर्दाखेरि। अनि अब यो वेदर चाहिँ राम्रो भइसकेपछि चाहिँ फेरि सुचारू हुनेछ होइन दाइ?
हजुर हजुर,
ल ल दाइ, thank you है दाइ। ल ल ल।
हस्, धन्यवाद।
पत्रिकाइजको चाहिँ यो खुवाइ हेर्नु न, क्लिन नै हुन्छ है थाल नि, हेर्नु कि थाल यस्तो क्लिन हुन्छ कि। यो लेटाङको भाइको लेटाङ गाइज, अनि यो पत्रिकाइजको हेर्नु त खुवाइहरू त यस्तो हो नि त खुवाइ त, अनि ट्याकटुक नछोडी खानुपर्छ। ए चक्कर घटीको हो नि संस्कार, राम्रो छ खुवाइ संस्कारहरू एउटै छोड्नु भएको छैन।
संस्कार क्या, संस्कार संस्कार होइन। त्यसमा अर्काले पकाएर दिएको चाहिँ कस्तो हुन्छ भने थोरै भए पनि नफाल्नु अरे क्या, बरु थोरै खानु मिठो खानु।
आम्मो, यो
मिठो चाहिँ छ कि छैन त?
होइन मिठो छ कि, तर केही चिज पनि फ्याल्नु चाहिँ हुँदैन अन्नले।
ए
चाहिँ यसको चाहिँ राम्रो मिठो खाना खुवाउनु भयो आन्टीहरूलाई, धेरै धेरै धन्यवाद मेरो प्यारो प्यारो आन्टीहरूलाई।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। फेरि फेरि पनि आउनु होला।
आइहाल्छु नि। अनि तपाईँहरूको होमस्टे पनि छ है आन्टी?
हजुर, डाँडा बजार सामुदायिक होमस्टे, बाहिर बोर्ड छ है, बोर्डकोबाट खिचेर
हजुर हजुर। यहाँ आउनेहरूलाई चाहिँ के के सुविधा छ अलिकति भनिदिनु त।
यहाँ आउनेहरूलाई अब खान बस्न लोकलको कुरा, कोदोको ढिँडो, सिस्नो होइन, अब सेकुवाहरू जे जे खानु छ उहाँहरूको अर्डर अनुसार त्यही त्यही सबै थोक पाइन्छ।
हजुर हजुर। अनि नम्बर पनि तपाईँको भनिदिइराख्नु त्यहाँ कति हो?
9829300920।
ल, नम्बर पनि तपाईँहरूले सुनिसक्नुभयो होला। कोही इच्छुक हुनुहुन्छ भने तलबाट चाहिँ आउनुहुन्छ भने चाहिँ शीतलमा तल गर्मी भइरहेको हुन्छ, यहाँ चाहिँ होमस्टे एकदम राम्रो छ।
शीतलमा गर्मी,
अर्ग्यानिक तरिकाको खानेकुराहरू, नेचुरल यहाँ घरमै बनेको कुराहरू चाहिँ यसरी खानु सक्नुहुन्छ। आउनु होला है त, यहाँ भिजिट गर्नु होला। यो डाँडा बजारमा छ आन्टीहरूको होमस्टे। होमस्टेको नाम फेरि एकपल्ट होइन त आन्टी?
डाँडा बजार सामुदायिक होमस्टे।
ल सुन्नुभयो होला है, आउनु होला है त। ल, हाम्रो चाहिँ सौरेको बाइक अरे यो। सौरेको चाहिँ ओभर बिग फ्यान रहेछ, नेमार GR10 को चाहिँ फ्यान रहेछ नेमारको।
बिचमा यहाँ यसो
अगाडि के भन्दै त?
यस्तो भन्दै थियो त सौरेले, अनि मेरो त बाइक मात्रै लग्यो, मलाई त भनेन भन्दै थियो।
लु है, यहाँ यस्तो छ बाटो चाहिँ आजको चाहिँ कठिन नै थियो। अनि हाम्रो नेमारको फ्यान रहेछ। अनि हाम्रो आन्टीको होमस्टे चाहिँ यहाँ चाहिँ
यो बाइकमा त पठाउ गर्दा ठिक हुन्छ होला होइन?
सबैजना हाम्रो केटाहरू खानासाना खाएर अब अलिकति रेस्ट गरिराख्नु भएको छ।
मार्नै रहेछ
ऐठन भएर।
ऐठन भएर पत्रिकाइजले चाहिँ एउटा पनि छोड्नु भएन होइन, त्यो चाहिँ राम्रो, खानेकुरा चाहिँ यसरी छोड्नु भएन।
त्यो मान्छे आउँदा
क्लिन पत्रिकाइज चाहिँ ओभर क्लिन क्या खाने, एउटा सिता पनि थिएन क्या, राम्रो हो त्यो। हाम्रो योगेश भाइको चाहिँ अब स्यामसङ मोबाइल हराइरहेको थियो, टेन्सन भइरहेछ। अलिकति दुई शब्द भनिदेऊ न त। अनि
बिर्सिसकेको कुरा नसम्झाउनु न।
अन्त बिचरा मेरो भाइ राजाको मोबाइल हराएर होइन, दशा गरेर गयो हो कि दशा गरेर गयो। अब त्यही हो, अब भेटेको मान्छेले चाहिँ दिँदाखेरि चाहिँ झन् राम्रो हुन्थ्यो। पोस्टहरू पनि गरिरहेको थियो क्या, भोजपुर फुटबल क्लबको पेजहरूले सबैले सेयर पनि गरिरहेको थियो, हामीले पनि सेयर गरिरहेको थियौँ। तर त्यो मोबाइल चाहिँ अब कहाँ त्यत्तिकै झरेको हो कि त्यहीँ छोड्यो, अन्त झरेको हो।
गनाएको
अब कसले भेट्नुभयो, अब भेट्नु इन्जोय गर्नुभयो होला। अब यो भ्लग हेरेर पनि थाहा पाउनु भयो भने चाहिँ यसो सम्पर्क गर्नु होला है यसरी।
यो पूर्वको सान एकदम हिरो सुनिल सेट्टी भन्दा ब्ल्याक हेन्सी क्या यो हाम्रो केटाहरू चाहिँ टन्न भात खाएर, भात खाइसकेर आएर रेस्ट गर्नुपर्ने। यहाँ यसरी पुल हाउस खेल्दैछ है त, पुल खेल्दैछ है त। अघि भर्खर खाना खाएर चाहिँ 10 मिनट जति भयो। अनि भात पचाउनको लागि चाहिँ यहाँ यसरी पुल खेल्दैछ। अब केही समय पछाडि चाहिँ पुल सुल खेलिसकेपछि चाहिँ हामी चाहिँ लाग्छौँ है त राजा रानीतर्फतिर। अहिले अरे पुरै कालो न कालो पो देखिरहेछ त, म के भयो यार? अरे चस्मा लगाइरहेको रहेछु र पो कालो न कालो देखिरहेको, कस्तो टेन्सन यार, चस्मा लगाइरहेको रहेछु त म कालो न कालो देखेको रहेछु त म पनि, के हो यस्तो यार। अब केटाहरू चाहिँ पुरै यहाँ ऐसेलु खाँदैछ है त, खाएर गइसक्यो आधी चाहिँ यसरी। अनि यहाँ केटाहरू ल मिठो छ है बाबा ऐसेलु। ल यो चाहिँ प्रोटिन हो कि प्रोटिन प्रि वर्कआउट जस्तै हो, खाऊ है खाऊ मजाले, ऐसेलु मजाले खाएर आऊ, भिटामिनहरू खाएर आऊ। राजा रानी आइपुग्यौँ है हामी चाहिँ, केटाहरू पछाडि छ। अब यहाँबाट चाहिँ फिल्ड पनि देखाउँछु। अनि अगाडिको चाहिँ यस्तो छ राजा रानीको बसाइहरू, राजा रानीको यही हो छिडिम भन्दा नि हुन्छ है। राजा रानी 13औँ रारा रनिङ गोल्ड कप टुर्नामेन्ट चाहिँ अब छिडीमै हामी केटाहरू गयो होला, अब यतै त हो। पहाडको बाटो, चिप्लो बाटो, ए लड्दै पड्दै हामी जाँदैछौँ। यसरी बाटो चाहिँ अलिक पानी परेको कारणले गर्दा चारैतिर बिग्रेको छ, यस्तो छ है त। मेरो भान्जी पढेको यहाँ होटल म्यानेजमेन्ट पढेको यहीँ छ है। सिकारी बाबाहरू बिस्तारै बाबा बिस्तारै, झर्दैन। ग्राउन्ड पनि बाटो।
अघिको भन्दा त ठिक छ नि त भाइ यो। अघि झनै ढुङ्गाले भ्यायो।
ल फाइनल्ली अहिले चाहिँ ठ्याक्कै हामी राजारानी को गेट अगाडि आइसकेको छौँ है। मेन गेट अगाडि थियो अनि यो सेकेन्ड गेट आइसकेको छौँ यहाँ ठ्याक्क। अब यहाँबाट चाहिँ हामी फिल्ड प्रवेश गर्छौँ। यहाँ गाडी जाने होला त, त्यो इम्पोर्टेन्ट हो,
भरे जाँदा पानी पऱ्यो भने
पानी पऱ्यो। ल हामी आइसकेको छौँ। ओ लुङ्गा सेवारो, ठिक छ दाजु दाइ ए डाँडा बजारबाट। ल हामी चाहिँ ल फिल्डभित्र आइसकेको छौँ। अनि हाम्रो यहाँ सबैजना चाहिँ हामी आइसकेको छौँ यहाँ राजारानीको फिल्डभित्र, फिल्ड बाहिर। अनि यहाँ चाहिँ खाजासाजा खाने ठाउँहरू यसरी देखिराख्नु भएको छ तपाईँले। ल हाम्रो युवा खेलाडीहरू पनि यहाँ स्टल राख्नुभएको रहेछ हाम्रो यो जोयाको। ल भाइ राजा के छ?
सन्चै हुन्छ।
ठिक छ ठिक छ। यो राराको हो क्या यो टी सर्टहरू?
दाइ, यो यसो विशाल दाइले राख्नु भएको।
ए ल
इच्छुक हुनेहरूलाई चाहिँ तपाईँको होइन, अब के भन्ने, अब तपाईँको यो ब्लगबाट यसो गरिदिनु पर्यो यहाँ।
ल ल ल ल रारा
चाहिँ आउनु पर्यो है। तपाईँहरूलाई 1200मा।
ल हाम्रो विशाल दाइले चाहिँ राख्नुभएको रहेछ यो जो जो रारा एफसीको।
1200 यो चाहिँ।
ल ल अब हामी फिल्डतिर लाग्यौँ है त। ग्राउन्डमा आइसकेको छौँ हामी चाहिँ सबैजना खेलाडीहरू। अनि हामी चाहिँ हामीभन्दा अगाडिको गेमहरू चाहिँ शैलेश र केराबारी एफसीको चाहिँ गेम हेर्दैछौँ है हामी यसो सबै दाइहरू बसेर। खोइ झापा केटाहरू।
होइन, झापाको प्लेयरहरू त सबै आइसक्यो नि त, खेलिसक्यो।
हाम्रो चाहिँ यहाँ अब सेकेन्ड म्याच हो। अनि त्यो गेम हेर्दै अलिक टाइम नभएर चाहिँ हाम्रो केटाहरूले चाहिँ यहीँ टेप सेपहरू यहीँ चेन्ज गर्दैछ हाम्रो बाबाले यहाँ यसरी।
अनि आजको दर्शकहरू चाहिँ यहाँ राजा रानीको।
फेरि रेट खान्छ सोल्टी कहिले आउनु त जर्सी कति हुन्छ
सबैजना चाहिँ हाम्रो चेन्जिङ रुम चाहिँ यो भइरहेछ है। अहिले चाहिँ गेम भइरहेछ, सेकेन्ड म्याच भएर चाहिँ अब बस्नु पाइनँ, त्यही भएर चाहिँ हामी सबैजना चेन्ज गर्दैछौँ। यहीँनिर गेम यता हुँदैछ है। सिकारी ल अब चाहिँ हामी रेडी भएर ल लाग्छौँ है त।
सुशील राई, डिम्पल, युकेश, यत्रो फास्ट बल, तर फेरि पनि डिफेन्डर देवेन्द्र तामाङ ब्लक गर्न सफल। सुशील, विवेक पौडेल फेरि पनि कमिल गिल्सन कन्दङवा निकै अनुभवी खेलाडी हुन्। विवेक पौडेल, मौसम सुब्बा, सृजल, सुशील राई, सृजललाई निकालेका छन्। दिवस राव, सञ्जय लिम्बू, निरज, विवेक पौडेल, यो मुभ बनाउँदै यो अवसर बनाउन सक्थ्यो, फेरि पनि ज्ञानेन्द्र त्यो बललाई क्लियर गर्दै प्रशान्त अक्षम, राजेश दाहाल, कमिल गिल्सन कन्दङ्गा, कमिल गिल्सन कन्दङ्गाको प्रहार र पुकार बस्ने झापालाई सपोर्ट गर्दै त्यो गचलेका छन्। कमसेकम सम्हालेर खेल्नुपर्ने हुन्छ खेलाडीहरू। सायद कार्ड आउन सक्छ, सायद त्यो रातो कार्ड, मौसम सुब्बालाई पनि रातो कार्ड। यो मुभ बनाउन चाहन्छ मन्जिल खड्का, मार गर्दै राजुले त्यो बललाई क्लियर गरे। अब भने यो मुभ बनाउँदै अवसर सृजल, सृजल बक्समा अझै पनि सृजल, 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 ओहो त्यो प्रहार त्यति सशक्त प्रहार भने रहन सकेन। डाँडा बजार त्यो अवसर प्राप्त गरेको थियो सृजल राईको प्रहार गोलरक्षक अभिषेक बरालले आफ्नो नियन्त्रणमा लिए। अब भने राजेश दाहाल, बिर्तामोड युनाइटेड, यो लेफ्ट ह्यान्ड फ्लाङबाट देवेन्द्र तामाङ, कमिल गिल्सन कन्दङवा, विवेक पौडेल, निरज कार्कीको लागि, निरज छन् बलमा। एक शून्यको लिड बनाएको छ डाँडा बजार। हुन्छ भने बिर्तामोड लेखिदिनु होला, यदि तपाईँहरू डाँडा बजारको सपोर्ट हुनुहुन्छ भने डाँडा बजार लेख्नुहोला। यो मुभ बनाउँदैछ, यो क्रस बल त्यति राम्रो रहन सकेन। के हेर्दै हुनुहुन्छ लेफ्ट ह्यान्ड फ्लाङबाट डाँडा बजार फेरि पनि यो मुभ बनाउँदै यो साइड स्विच गर्न चाहन्थे सञ्जय लिम्बू। अब इन्टरनेटको समस्या हो। मौसम सुब्बा आशिष चापागाई त्यो बललाई कन्ट्रोलमा राख्न सकेनन्। फेरि पनि टाढा बजार बलमा ओहो सरोज हेर्दै हुनुहुन्छ। ओहो, यो अवसर बनाउन सक्थ्यो। सञ्जयको हेडर, विवेक पौडेल निरजलाई दिन चाहन्छन्। यो अवसर छ। ओ यो अवसर, ओहो यो गोल, राजेश दाहाल यो गोल गर्न सफल बनेका छन्। झापाले बराबरी गोल फर्काएको छ। एकपछि अर्को मुभ बनाउँदै फेरि पनि राजेश दाहाल, राजेशको यो क्रस गर्न चाहन्थे। एकपछि अर्को मुभ बनाउँदै राजेश, फेरि राजेश, त्यो क्रस बल छ। राजेश दाहाल, विवेक पौडेल, राजेशलाई 1-2 पास बक्समा, राजेशको यो क्रस बल। ओहो यो अवसर छ, ट्राई गर्न चाहन्थे यो प्रहार भने राजेश दाहाल फेरि पनि यो 1-2 पास, यो अवसर बन्दैछ। गोलरक्षक अगाडि बढिरहेका छन्। यो क्रस बल त्यति राम्रो रहन सकेन राजेश दाहालको। यो अन्तिम समय, यो विसल ब्लो भएको छ, यो खेल सकिएको छ। अब सुशील रायको प्रहार, ओहो यो गोल, आशिष चापागाई, ए गोल। ज्ञानेन्द्र भण्डारी भर्सेस, ओ यो सेभ, यो रोक्न सफल लागि सञ्जय र इजी गोल, युकेश र गोल, यो गोल र गोल, विवेक पौडेल इजी गोल गर्न सफल। टप बारमा प्रहार, यो गोल र गोल। यो सँगै बिर्तामोड युनाइटेड झापा पेनाल्टी सुटआउटमा।
ल हामी चाहिँ यसरी गेम खेलेर फर्किँदैछौँ है त। यो बाटो चाहिँ अब यहाँबाट चाहिँ टाढा बजार पुगिन्छ, अनि त्यहाँ कट गरेर एकछिन चाहिँ हामी लाग्छौँ है त आज घरतिर। अब यस्तै हो भाइ राजा, गेम भनेको हारजित भइहाल्छ, टाइब्रेकरमा हार्यौँ केही छैन, अब हारि नै हाल्यौँ। अब खाजा खाने अनि जाने है। अब खोइ अरू केटाहरू कता छ? ल भाइ खाम खाजा। ल गेम सकेर चाहिँ यसरी पपकर्न खाँदैछौँ। अब थुक्पा सुप्पा खाएर होइन जानु लाग्नुपर्छ है। दाइ र म मात्रै हो हजुर गई जस्तो लाग्यो। ए म पनि जाने, हामी पनि जाने।